प्रतिमा छ, त्यो प्रतिमा अनुसारको प्रत्येकको पूजा हुन्छ र नवमीको दिन हामी विशेष यहाँ होम आदि गरेर यो हवनको कार्य सकिएपछि पुरा चाहिँ विजयादशमीको टिकाको दिन जमरा वितरण गरेर चाहिँ हामी इटहरी नगरवासीलाई चाहिँ हामीले जमरा उहाँहरूलाई पनि निःशुल्क जमराको लागि व्यवस्था गरेको छौँ। त्यसको लागि 45 किलो जमरा चाहिँ हामीले यसपालि चाहिँ इटहरी नगरवासीको लागि चाहिँ हामीले बिउ राखेको छौँ। यो जमरा टोटल सकेर मात्रै हामी हिँड्छौँ यहाँबाट। टिकाको सायद लगभग 10-11 बजेतिरको हुन्छ, त्यो सम्ममा इटहरीको सम्म लगभग यहाँ आउनुपर्ने सबै भक्तजनहरू आएर बिहानै लानुहुन्छ।
आदरणीय दर्शकहरू, आज अहिले तपाईँ सप्तकोशी न्युज, जागृति खबर र ग्रामथान मिडिया न्युज हेर्दै हुनुहुन्छ। अहिले हामी जनता माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। यहाँ चाहिँ सालै पछि तपाईँको सार्वजनिक दुर्गा पूजा आयोजक समितिले दुर्गा पूजा कार्यक्रम राख्दै आएको छ, यहाँलाई जानकारी नै छ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ यो कार्यक्रमका हजुरको शुभ नाम?
सन्दिप बाेगटि।
यो आयोजक समितिको तपाईँ के अध्यक्ष?
अहिले वर्तमान अध्यक्ष हो।
यो आयोजक समिति कहिलेदेखि हो, निर्माण भएको कहिले हो?
यो निर्माण भएको 2056 सालदेखि नै सुरु भएको यो यहाँ चाहिँ इटहरीमा होइन। विशेष गरी यो फिल्डमा 2059 सालदेखि चाहिँ आयोजक समिति निरन्तर रूपमा चाहिँ हालसम्म चाहिँ विभिन्न अध्यक्ष व्यक्तित्वहरूको अध्यक्षतामा चाहिँ कार्यक्रम भइरहेछ यहाँ दुर्गा पूजा समारोह। यो सार्वजनिक रूपमा सबै इटहरीवासीहरू चाहिँ लाई एउटा गोलबद्ध रूपमा राखौँ र सामूहिक रूपमा चाहिँ यो दुर्गा पूजा उत्सवलाई, महाउत्सवलाई चाहिँ हामी मनाऊँ भन्ने हिसाबले चाहिँ हामीले विगत 2059 सालदेखि नै यो दुर्गा पूजा महोत्सव चाहिँ यहाँ गरिरहेका छौँ र योपालि पनि हामी विशेष सम्पूर्ण जात जाति इटहरीका र हिन्दू धर्मावलम्बीहरू सम्पूर्णलाई चाहिँ यो बडा दसैँको पावन अवसरमा चाहिँ 9 दिनै दैनिक नित्य पाठ, त्यस्तै बिहान चण्डी पाठदेखि लिएर घटस्थापनाको जमरा पनि हामीले हिजो राख्यौँ यहाँ होइन। र दैनिक रूपमा डेली दिनमा प्रत्येक दिन एक एकवटा देवीको चाहिँ यहाँ पूजा हुन्छ। हिजो शैलदेवीको पूजा भयो, आज अर्को देवीको दुर्गा देवीको पनि 9वटा प्रतिमा छ, त्यो प्रतिमा अनुसारको प्रत्येकको पूजा हुन्छ र नवमीको दिन हामी विशेष यहाँ होम आदि गरेर यो हवनको कार्य सकिएपछि पुरा चाहिँ विजयादशमीको टिकाको दिन जमरा वितरण गरेर चाहिँ हामी इटहरी नगरवासीलाई चाहिँ हामीले जमरा उहाँहरूलाई पनि निःशुल्क जमराको लागि व्यवस्था गरेको छौँ। त्यसको लागि 45 किलो जमरा चाहिँ हामीले यसपालि चाहिँ इटहरी नगरवासीको लागि चाहिँ हामीले बिउ राखेको छौँ होइन। र यो पूजामा चाहिँ एकदम निःशुल्क हो।
यो चाहिँ के निःशुल्क हो?
हामीले निःशुल्क भन्दा पनि सहयोग चाहिँ हामीले इटहरीवासीबाटै लिएको छौँ। यो सबैको सार्वजनिक रूपमा एकै ठाउँमा गरौँ न र यो एउटा इटहरीको दुर्गा पूजालाई चाहिँ एउटा महोत्सवको रूपमा चाहिँ एउटा इटहरीकै एउटा गरिमा महोत्सव र पूर्वाञ्चलकै एउटा ऐतिहासिक महोत्सवको रूपमा चाहिँ दुर्गा पूजालाई मनाउँ र धर्म संस्कृतिको जगेरा गरौँ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो दुर्गा पूजा गरेका छौँ। दसैँ पनि एउटा हाम्रो एकदम महान चाड र राष्ट्रिय बिदा नै जस्तो हुनेछ। नेपाल सरकारले राष्ट्रिय बिदाको रूपमा नै यो पर्वलाई हर्षोल्लास मनाउनु भनेर सबैलाई दिएको कारणले गर्दा सबैजना सामूहिक रूपमा इटहरीवासीहरू भेला भएर यो पूजा मनाउँदाखेरि त्यसै पनि दसैँको एउटा उल्लास वातावरण र रमझम रमाइलो हुन्छ। यसले पर्यटन पनि प्रवर्धन गर्न चाहिँ हामीलाई प्रोत्साहन गर्छ भन्ने उद्देश्यको साथ नै हामीले यो पूजा आयोजना गरेका छौँ। यसले धार्मिक महत्त्व त राखेकै छ, साथसाथै आन्तरिक पर्यटनलाई पनि यसले प्रवर्धन गर्छ भन्ने हामीले आशा राखेका छौँ।
यो स्थानीय सरकारबाट यो आयोजक समितिले कस्तो खालको सहयोग अहिलेसम्म प्राप्त गरेको छ कि छैन?
छ, हामीलाई विगत पहिलेदेखि नै स्थानीय सरकार र यहाँका वडा कार्यालयबाट हामीलाई सहयोग भएछ। विशेष गरी इटहरी नगरपालिकाले हामीलाई विशेष रूपमा यो पूजालाई चाहिँ महत्त्वको साथ हेरी हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै वार्ड नम्बर 9 कार्यालयबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ, वार्ड नम्बर 8 को कार्यालयबाट पनि प्राप्त भएको छ। त्यसै गरी इटहरीको वार्ड नम्बर 6बाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। विगत वर्षमा पनि अरू वार्डबाट पनि हामीलाई सहयोग चाहिँ आंशिक रूपमा प्राप्त भइरहेको छ, नभएको होइन, वडा कार्यालयबाट सहयोग भइरहेको छ र इटहरी नगरपालिकाको लगभग रेखदेखमै यो पूजा सम्पन्न भइरहेको छ।
अनुमानित यो पूजाको बजेट कति छुटाउनु भएको छ त?
गत वर्षको टेन्टेटिभ बजेटको हिसाब हेर्दाखेरि 17 लाख 9-10 हजार रुपियाँ टेन्टेटिभ बजेट गत वर्ष हाम्रो खर्च भएको थियो होइन। अगाडिको समितिले हामीलाई प्रेस गरेको अनुसार यो वर्ष पनि टेन्टेटिभ हाम्रो यो वर्ष अलिकति देशको स्थिति पनि अलिकति उ भएकोले गर्दाखेरि हामी धेरै बजेट त खर्च गर्ने उसमा छैनौँ। एराउन्ड 14-15 लाख रुपियाँ चाहिँ खर्च होला भन्ने हामीले अनुमान गरेका छौँ।
हुन्छ, हजुरलाई धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी आयोजक दुर्गा पूजा समितिले आयोजना गरेको दुर्गा पूजा महोत्सवको हामी तपाईँ लाइभ देखाउँदैछौँ। यहाँ हेर्दै हुनुहुन्छ, हामीसँग हुनुहुन्छ आयोजक, सार्वजनिक आयोजक दुर्गा पूजा समितिका संस्थापक सल्लाहकार। हजुरको शुभ नाम?
मेरो नाम शिवकुमार पोखरेल, यस सार्वजनिक दुर्गा पूजा समितिको पूर्व अध्यक्ष, हालको सल्लाहकार। र यो पूजा चाहिँ हामीले 28औँ वर्षमा प्रवेश गरेको छ।
प्रवेश गरेको छ,
यो निरन्तर रूपमा जारी छ र दुर्गा माताले हामीलाई पुर्याइ पनि रहनु भएको छ।
जारी छ,
र यो चाहिँ नवदुर्गा भवानी माताले सबैको कल्याण गरून्, एउटा देशमा शान्ति छाओस् भन्ने कामना साथ अहिलेसम्म हामीलाई यो निरन्तरता पाइरहेका छौँ।
यसमै खुसी लाग्यो।
यसमै एकदमै एउटा गर्वको कुरा छ। यो पहिले पहिले इटहरी 9 भन्थ्यौँ, अहिले हामी इटहरीभरिकै अब देशैभरिको पूजा इटहरीवासी र यहाँनिर भनौँ देशवासीकै शान्तिको लागि एउटा नवदुर्गा माताले शक्ति प्रदान गरून् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
समस्त इटहरीवासी भनौँ न। अर्को कुरा नि पूर्व अध्यक्षज्यू, यो चाडबाड अब हिन्दूहरूको महान चाड आउँदैछ होइन, यो चाडबाड अलिकति तपाईँको भड्किलो जस्तो देखिएको छ। यस विषयमा तपाईँले आम जनमानसहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
अब देश अहिले लगभग लगभग आर्थिक सङ्कटमा छ। अब चाडलाई पर्वको रूपमा मनाउँ, यो के भने भड्किलो तरिकाले चाहिँ नमनाउँ र चाडलाई सधैँ एकनाथले मनाउनु पर्छ। अब सधैँ नयाँ लुगा लाउने पहिलेको थियो भने अहिले चाहिँ अब चेन्ज गर्नु पर्यो।
चेन्ज गर्नु पर्यो, वर्तमान देशको स्थिति हेरेर भनौँ न।
अब वर्तमान देशको स्थिति हेरेर अब यही नै मेरो भनाइ छ।
हुन्छ, हजुरलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्छ पूर्व अध्यक्ष, हजुरको शुभ नाम?
मेरो हर्कराज केसी।
यो सार्वजनिक दुर्गा पूजा आयोजक समितिले वर्षैपछि यो दुर्गा पूजा आयोजना गर्छ होइन, अब तपाईँ यसको पूर्व अध्यक्ष पनि रहिसक्नु भएको छ होइन। यो सार्वजनिक आयोजक समितिले वर्षैपछि गरेको जुन छ नि अब पूजाहरूमा होइन, तपाईँको यो पूजाहरूमा होइन तपाईँको अब कसरी संयोजन गरेर अगाडि बढ्नुहुन्छ त? तपाईँको पूर्व अनुमान, पूर्व तपाईँको जुन एउटा पूर्व अध्यक्ष भएको नाताले होइन, तपाईँको एउटा जुन एक्सपिरियन्सको अनुसार हजुरले के भन्न चाहनुहुन्छ?
होइन, यसमा चाहिँ हामीलाई के छ भने मुख्य कुरो यो हाम्रो एउटा हिन्दूहरूको महान चाड हो। यो चाहिँ हामीले एउटा सार्वजनिक रूपमा मनाउँदा चाहिँ यो हाम्रो कतिपय घरमा यो जुठो परेको हुन्छ, सुतो परेको हुन्छ। अब यो त अब एउटा होइन इटहरी त सहर हो, भाडामा बस्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा होइन जमरा राख्न पाउनुहुन्न। त्यसो भएकाले यहाँ चाहिँ हामीले एउटा सामूहिक हिसाबमा राखिदियौँ भने उहाँहरू सबैलाई सहज हुन्छ। त्यसको हामीले त्यति उपलब्ध गराउनको लागि त अहिले होइन हजुरले भने जस्तो हामीलाई अब आर्थिकको अब पहिलो कुरो त आर्थिकको समस्या हुन्छ। आर्थिक पनि हामीले सबैसँग सङ्कलन गरेरै जुटाउने हो। यहाँको व्यापारी भयो, स्थानीय बासिन्दा भयो, यहाँ सबैले सहयोग पनि गर्नुभएको छ, स्थानीय सरकार भयो, उहाँहरूको सहयोगबाट चाहिँ हामीले यसलाई अहिलेसम्म सफल पार्दै आएका छौँ।
यो आउँदै गरेको होइन हिन्दूहरूको महान चाड जुन दसैँ तिहार छठ छ, यो विषयमा देश विदेशमा रहने हुने नेपाली दाजुभाइहरूलाई हजुरले के भन्न चाहनुहुन्छ त?
यो यसपालि यो आउँदै गरेको 81 सालको यो विजया दशमी तथा यो हाम्रो तिहारको उपलक्ष्यमा चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ हाम्रो यो यसपालिको विजया दशमीको चाहिँ उहाँहरू सबैमा शुभकामना पुगोस्। यसपालिको विजया दशमीले सबैलाई राम्रो गरोस् भन्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू सप्तकोशी न्युज, जागृति खबर र ग्रामथान न्युज हेर्दै हुनुहुन्छ। हामी अहिले जनता माविको प्राङ्गणमा छौँ। यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ त सार्वजनिक दुर्गा पूजा आयोग समितिले सालैपछि गर्दै आएको दुर्गा पूजा आयोजक समितिले सालैपछि गर्दै आएको यो पर्वलाई चाहिँ निरन्तरता दिएको छ। यो नि अध्यक्षज्यू, यो तपाईँको जुन जमरा राख्नु भएको छ होइन, यो जमरा चाहिँ कतिजना भक्तजनहरूलाई चाहिँ अब तपाईँहरूले निःशुल्क दिनु सक्नुहुन्छ, के छ यसको त, यसको के यो कसरी मिलाउनु भएको छ यो?
यो चाहिँ विगत वर्षदेखि नै हामीले सुरु गर्दाखेरि चाहिँ यो सामाजिक पूजा भएको हिसाबले चाहिँ जमरा पनि हामी सामूहिक रूपमा कोही कोहीले चाहिँ आफै पनि घरको जमरा यी ल्याएर पनि राख्नु भएको छ र हामीसँग यहाँ उपलब्ध भएको जमराहरू लगभग अहिलेसम्म चाहिँ सम्पूर्ण इटहरीवासी आउनुभएकोहरूले सबैले पाउनु नै भएको छ। कसैले मैले पाइनँ भन्ने कुरा चाहिँ अहिले गुनासो आएको छैन अहिलेसम्म। सबैलाई हामी वितरण गर्छौँ नै सबैलाई। अब यो जमरा भनेको मन्दिरको जमरा एकमुष्ट रूपमा धेरै धेरै दिन त सकिँदैन, उहाँहरूले मागे बमोजिमको जमरा चाहिँ हामीले दिएको छौँ सबैलाई।
यो टिकाको दिनदेखि सुरु गर्नुहुन्छ होला होइन?
यो यस्तो हुन्छ, यसको जमराको चाहिँ के छ भने विशेष टिकाको दिनलाई नै हामीले फोकस गरेका हुन्छौँ। टिकाको दिनै हामी त्यो जमरा लाउने कार्यक्रम रहने हुनाले चाहिँ के गर्छौँ भने हाम्रो नवमीमा होम आदि सकिसकेपछि लगभग पूजाको सम्पूर्ण प्रक्रिया सकेको हुन्छ, मात्र के रहेको हुन्छ यो जमरा चाहिँ वितरणको कार्यक्रम रहेको हुन्छ। त्यो चाहिँ हामी टिकाको दिनको बिहान 6:30 बजेदेखि नै हामी सम्पूर्ण भक्तजनहरूलाई एउटा विधिवत रूपमा यो मन्दिरको पनि हामी विसर्जनको तयारी सबै सकेर पूजाको अन्तिम कार्यविधिको जति पनि कुराहरू छ त्यो सबै सकिसकेपछि चाहिँ यो जमरा वितरण गर्छौँ हामी सबैलाई।
यो टिकाको दिन बिहान 6:30 बजीदेखि चाहिँ कति बजीसम्म यो नसकिन्जेलसम्म होला नि?
यो लगभग हामी यो जमरा टोटल सकेर मात्रै हामी हिँड्छौँ यहाँबाट। टिकाको सायद लगभग 10-11 बजेतिरको हुन्छ, त्यो सम्ममा इटहरीको सम्म लगभग यहाँ आउनुपर्ने सबै भक्तजनहरू आएर बिहानै लानुहुन्छ।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
र यहाँ चाहिँ हजुरहरूले के जानकारी गराउन चाहन्छु भने यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूको लागि यहाँ चाहिँ निःशुल्क उहाँहरूले जमरा राख्नु भएको छ। यहाँहरूले तपाईँले नवमीको दिन जमरा लिएर निःशुल्क लिएर जानु सक्नुहुन्छ। यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ भर्खर निर्माण कार्यहरू भइरहेको छ। यहाँ तपाईँ आएर दसैँको दिन यहाँ टिका जमरा लिएर जानु सक्नुहुन्छ। यहाँ तपाईँले मैले लाइभ देखाउँदैछु। र आजको हाम्रो यस आयोजक सार्वजनिक दुर्गा पूजा सेवा समितिका हाम्रा पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष, सल्लाहकारहरूसँग कुराकानी गरेका छौँ। र आजको यस आयोजक दुर्गा पूजा लाइभ समिति प्राङ्गणको समितिबाट पनि म आजको यस कार्यक्रम प्रस्तुता शिवकुमार राई पनि हजुर समक्षबाट बिदा लिन चाहन्छु। यहाँहरूको दिन सुखमय रहोस्, राम्रो रहोस्। धन्यवाद।